Hi everyone, welcome back to SK Technical Classes. SK Technical क्लासेसमा तपाईहरुलाई स्वागत छ। आज हामी गण्डकी प्रदेशको पास्ट क्वेसन जुन चाहिँ सब इन्जिनियरलाई सोधेको थियो 2078 11 महिना 28 गतेको दिनमा, त्यो क्वेसनको डिस्कस गर्न गइराखेको छौँ। आशा छ भिडियो सबैजनाले मन पराउनु हुनेछ र आफ्नो सल्लाह सुझाव चाहिँ दिन सक्नुहुनेछ है। ल, अब हामी क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा के छ भने नि, the angle of internal friction is maximum for है। इन्टरनल फ्रिक्सनलाई फाइले डिनोट गर्छ र इन्टरनल फ्रिक्सनको एङ्गल के को लागि म्याक्सिमम हुन्छ भनेको छ। अब अप्सन हेर्दै जाँदा चाहिँ अब अप्सन हामी हेर्छौँ के छ भनेपछि अप्सनमा एकछिन म यो पेनलाई पातलो बनाऊँ एकैछिन। ल, अप्सन एमा छ एङ्गुलर ग्रेन्ड लुज स्यान्ड है। अब एङ्गुलर ग्रेन्ड लुज स्यान्डको लागि म्याक्सिमम हुन्छ कि, बीमा छ एङ्गुलर ग्रेन डेन्स स्यान्ड है, अर्को सीमा छ round grained loose sand round grained, र अर्को डीमा छ राउन्ड ग्रेन डेन्स स्यान्ड। अब एङ्गल अफ इन्टरनल फ्रिक्सन के को लागि म्याक्सिमम हुन्छ भनेपछि है एङ्गुलर ग्रेन डेन्स स्यान्ड है, डेन्स स्यान्डको लागि के हुन्छ भनेपछि म्याक्सिमम हुन्छ। सो यसको करेक्ट अप्सन बी भएको है। यसको करेक्ट अप्सन के भएको त बी भएको क्वेसन नम्बर 1 को लागि। र अर्को कुरा हामीलाई अब मिनिमम सोधियो अथवा लिस्ट सोधियो भने के हुन्छ एन्सर भनेपछि है, मिनिमम सोधियो भने क्लेको लागि है। मेरो पेन अलिकति बिग्रिएर यस्तो भयो राइटिङ। ल, क्लेको लागि के हुन्छ भने मिनिमम हुन्छ है त। ल हस्, अब क्वेसन नम्बर 2 मा आउनु र क्वेसन नम्बर 2 मा के भनेको छ भने the specific gravity of water is taken as, एकदमै सजिलो क्वेसन। वाटरको स्पेसिफिक ग्राभिटी कति हुँदो रहेछ? अप्सन एमा छ 0.001, बीमा चाहिँ 0.201, सीमा चाहिँ 0.1 र डीमा चाहिँ 1 छ। अब यो सजिलो क्वेसन, वाटरको स्पेसिफिक ग्राभिटी कति हुन्छ भन्दाखेरि 1 हुन्छ, सबलाई थाहा नै छ है, यो 1 भइगयो। अब अर्को यसको करेक्ट अप्सन डी। अब 3 नम्बरको क्वेसनमा आउनु है। 3 नम्बरको क्वेसनमा के भनेको छ भने if the whole circle है, if whole circle bearing of a line is 120 degree then its reduced bearing is, कुनै पनि लाइनको होल सर्कल बेरिङ डब्लुसिबी 120 डिग्री छ भने उसको आरबी अथवा क्युबी रिड्युस्ड बेरिङ अथवा क्वाड्रन्ट बेरिङ है, त्यो सेमै हो, कति हुन्छ भनेको छ। अब यसको लागि तपाईसँग दुईटा उपाय छ, कि त फर्मुला जस्तो बनाएर याद गर्न सक्नुहुन्छ, कि त अर्को फिगर बनाएर सोल्भ गर्न सक्नुहुन्छ। अब हामी चाहिँ फिगर बनाएर सोल्भ गर्ने कोसिस गर्छौँ। यहाँ पेनले कतिको साथ दिँदो रहेछ है त। ल यहाँ हेर्नु त, अब 100 यो नर्थ हो होइन, एन लेखौँ नर्थ हो। अब 120 डिग्री भनेको यहाँतिर हुन्छ पक्कै पनि, यतातिर मानौँ 120 डिग्री, यहाँदेखि यति कति हो त 120 डिग्री आयो रे हो। ल यो 120 डिग्री भयो रे। अनि यो 120 डिग्री भइसकेपछि उसको आरबी कति हुन्छ भनेको छ है त। अब आरबी कति हुन्छ भन्दाखेरि आरबी त जेको नजिकमा हुन्छ क्या, नर्थ र साउथ, यो साउथ हो, जे नजिकमा हुन्छ उसको रेफरेन्समा आरबी लिन्छ। यहाँ साउथ नजिकमा छ, यति हामीलाई पत्ता लगाउनु पर्यो। र यति पत्ता लगाउनुलाई हामीलाई के थाहा छ भन्दाखेरि यहाँदेखि यहाँसम्म कति छ त 120 के अरे 180 हुन्छ, हामीलाई थाहा छ है त, सम अफ स्टेट एङ्गल। अनि यो 180बाट यो 120 घटायो भने हामीलाई त यति त हामीलाई पाउनु पर्ने यति हो, यति त हामी पाइहाल्छौँ नि त। 180बाट 120 घटायो भने 60 आउँछ। अब 60 त आउँछ आउँछ, म यो घटाएँ भने 60 आउँछ, 60 त आउँछ आउँछ। अब 60 आयो भने कतातिर आउँछ त? अब यो हाम्रो इस्ट हो होइन, अनि यो वेस्ट हो। अब हामी चाहिँ साउथबाट लिएको छौँ, साउथको रेफरेन्समा त साउथ अगाडि लेख्नु पर्यो, अनि 60 डिग्री रे। अनि के कतातिर छ त भनेपछि इस्टतिर छ, त इस्ट लेख्यो है त। ल अब हाम्रो चाहिँ यसको के हुन्छ भन्दाखेरि साउथ इस्ट 60 डिग्री। ल अब क्वेसन नम्बर हामी 3 मा आउँछौँ, 4मा सरी, 4मा के छ भन्दाखेरि degree of road curve is defined as the angle in degree subtended at the center by an arc of। ल डिग्री अफ रोड कर्भ है, यो त डेफिनेसन नै। रोड कर्भको डिग्रीलाई अथवा चाहिँ सरी डिग्री अफ रोड कर्भलाई कसरी डिफाइन गरेको छ भने as the angle in degree subtend at the center by an arc of कति मिटरको आर्कले सबटेन्ड गरेको हुन्छ त है। अब 10 मिटरको आर्कले हो कि 20 मिटरको होले कि 25 कि 30ले गरेको हुन्छ। अब क्वेसन नम्बर 4को एन्सर हेर्दै जाँदा चाहिँ यो चाहिँ 30 मिटर हुन्छ, थाहा भएकै कुराहरू हो, सर्वेमा पनि छ हाइवेमा पनि छ। क्वेसन नम्बर 5मा हुनु र क्वेसन नम्बर 5ले के भनेको छ भने एकदमै सजिलो क्वेसन रहेछ। Question number 5, carpet area does not include the area of. Carpet area चाहिँ कुन एरिया इन्क्लुड गरिँदैन रे? अब बरान्डा, कोरिडोर, प्यासेज। कार्पेट एरिया भनेको के हो त? यस्तो एरिया जुनमा हामी चाहिँ आफ्नो भाषामा बुझ्दाखेरि कार्पेट ओछ्याउन सक्छौँ। बरान्डामा हामी कार्पेट ओछ्याउन सक्दैनौँ, कोरिडोरमा र प्यासेजमा सकिँदैन। कोरिडोर भनेको आँगन है। त्यसपछि अर्को भनेको बाथरुम र ल्याबोरेटरीमा पनि ओछ्याउन सक्दैनौँ, किचन र प्यान्ट्रीमा पनि ओछ्याउन सक्दैनौँ। अब कार्पेट एरिया भनेको यी तिनवटै अप्सनमा दिएका कुनै पनि एरियालाई चाहिँ इन्क्लुड गरिँदैन। सो यसको करेक्ट अप्सन कुन हुन्छ त? डी हुन्छ, अल अफ the above हुन्छ। अब आउनुहोस् नेक्स्टमा है, 6 नम्बरमा। 6 नम्बरमा के छ? Gauge pressure is equal to है। अब gauge pressure is equal to होइन, गज प्रेसर चाहिँ केसँग बराबर हुन्छ भनिदिएको छ। अब गज प्रेसरको अब यहाँ चाहिँ तपाईँहरू के अरे फिगर बनाएर पढ्नुभएको होला अथवा फिगर डायग्राम। म यहाँ चाहिँ डाइरेक्ट सरसर्ती भनिदिन्छु, डायग्राम चाहिँ बनाउन अलिक गाह्रो हुन्छ यहाँ। र 6 नम्बरको gauge pressure is equal to, gauge pressure केसँग equal हुन्छ भन्दाखेरि atmospheric pressure minus absolute pressure हो कि, बीमा चाहिँ absolute pressure minus atmospheric pressure हो कि, सीमा atmospheric pressure plus absolute pressure हो र डीमा नन अफ the above छ। कुन हुन्छ त यसको करेक्ट अप्सन भन्दाखेरि है 6 नम्बरको absolute pressure minus atmospheric pressure हुन्छ गज प्रेसर भनेको, जुन चाहिँ अप्सन बीमा रहेको छ। अब क्वेसन नम्बर 7मा आउनु र क्वेसन नम्बर 7मा के भनेको छ भने हेरौँ बुझौँ। The earnest money deposited in the form of bank guarantee is known as. कुनै पनि टेन्डर परिसकेपछि सुरुमा जुन अर्नेस्ट मनी डिपोजिट गरिन्छ ब्याङ्क ग्यारेन्टीको फर्ममा, त्यो मनीलाई के भन्छ त? अब बिड बोन्ड भन्छ कि पर्फर्मेन्स बोन्ड भन्छ कि मोबिलाइजेसन भन्छ कि सेक्युरिटी डिपोजिट भन्छ, के भन्छ होला भनेपछि 7को बिड बोन्ड भन्छ। यसको करेक्ट अप्सन ए हो है। ल अब 8तिरको क्वेसन नम्बरमा छ hardness of water is caused by to. वाटरकोमा hardness जुन हुन्छ दुई प्रकारको पर्मानेन्ट र टेम्पोररी, के कारणले कज्ड हुन्छ हार्डनेस भनेको छ। अब hardness of water is caused by to calcium सल्फेटले गर्दा हो कि म्याग्नेसियम सल्फेटले गर्दा हो कि क्याल्सियम बाइकार्बोनेटले हो कि जम्मैले हो। अब यहाँ क्वेसन नम्बर 8को के हुन्छ त एन्सर? डी हुन्छ, अल अफ the above हुन्छ। यी हरेक कुराले के हुन्छ त हार्डनेस अफ वाटर आउँछ अरे। अर्को 9 नम्बरको क्वेसन हेर्नु, which is not a responsibility of civil sub engineer while working on the behalf of government agency. कुनै पनि गभर्मेन्ट एजेन्सीमा सिभिल इन्जिनियर काम गरिरहेछ भने सिभिल सब इन्जिनियर उसको काम के होइन, उसको दायित्व के होइन, उसको रेस्पोन्सिबिलिटी के होइन। अब हेरौँ यो क्वेसनलाई अलि मजाले कन्फ्युज हुनसक्छ। अब हेरौँ, अब प्रोजेक्ट डिजाइन गर्ने काम सब इन्जिनियरको हो कि होइन। अर्को वर्क सुपरभिजन, सुपरभिजन गर्ने काम पक्कै पनि हो। मेजरमेन्ट अफ कम्प्लिटेड वर्क, कुनै पनि काम सकिसकेको छ भने त्यसको मेजरमेन्ट लिनु उठाउनु त्यो पनि हो। अनि रिपोर्टिङ गर्ने काम पनि हो, कहाँ के लाग्छ होइन, कहाँ के कमी कमजोरी भएको छ त्यो पनि हो। त यसको जम्मै भइसकेपछि प्रोजेक्टलाई डिजाइन गर्ने काम सिभिल सब इन्जिनियरको होइन। अर्को हेरौँ क्वेसन नम्बर 10मा के छ। क्वेसन नम्बर 10मा छ the principle of surveying are. सर्भेइङको principal कुन हो? एकदमै सजिलो and popular question. Working from whole to part हो। Location of point by measurement from two reference है पोइन्ट। अब हेरौँ working from whole to part, होलबाट चाहिँ पार्ट टु पार्ट काम गर्ने भनेको छ। अर्को भनेको लोकेसन अफ अ पोइन्ट, कुनै पनि नयाँ पोइन्टको लोकेसन पत्ता लगाउनलाई हामी दुईवटा पोइन्टलाई रिफरेन्स मानेर पत्ता लगाउँछौँ। यो दुइटै हो होइन, मेजर प्रिन्सिपल नै हो। सो यसको 10को करेक्ट अप्सन कुन हुन्छ त? Both A and B C हुन्छ। अब अर्कोमा आऊ क्वेसन नम्बर 11मा के छ। क्वेसन नम्बर 11ले के भनेको छ भने the velocity with which the water approaches on a nose is called है। नोजमा जुन एप्रोच भ्यालोसिटी हुन्छ है, the velocity with which the water approaches a nose, नोजसम्म पानी जुन पुग्छ त्यो कतिको भ्यालोसिटीले पुग्छ, त्यो भ्यालोसिटीलाई के भन्छ भनेको छ। अब 11 नम्बरमा भ्यालोसिटी अफ फ्लो भन्छ कि भ्यालोसिटी अफ एप्रोच भन्छ कि भ्यालोसिटी अफ व्हिर्ल भन्छ कि क्रिटिकल भ्यालोसिटी भन्छ। यसको एन्सर पक्कै पनि के हो त? क्वेसन अप्सन बी हो, भ्यालोसिटी अफ एप्रोच भन्छ। अर्कोमा हो per capita consumption is highest in, यो पनि कन्फ्युज हुन्छ है। यो पर Capita consumption is highest in, कहाँ सबभन्दा बेसी वाटरको कन्जुम्सन के अरे कन्जुम्सन भइराखेको छ त? अब स्कुलमा हो कि हस्पिटलमा हो कि अफिसेसहरूमा हो कि फ्याक्टरिजहरूमा हो? यसको के हुन्छ करेक्ट अप्सन भनेपछि हस्पिटल हुन्छ 12को होइन। कतिले झुक्किएर फ्याक्ट्री लाउँछन्, त्यो चाहिँ नगर्नु होला। 13 नम्बरमा आउनुहोस्। Inspection of construction work for quality control is carried out and covers है। कुनै पनि कन्स्ट्रक्सन वर्कको इन्सपेक्सन गर्नु, टेस्टिङ गर्नु के को लागि त? क्वालिटी कन्ट्रोलको लागि है। काममा क्वालिटी कन्ट्रोलको लागि त्यो के के कुराहरूलाई कभर गरेको छ भनेको छ है। अब के केलाई कभर गरेको छ भने यहाँ हेर्दै जाउँ। स्याम्पलिङ, पहिला स्याम्पल लिने, त्यसलाई एक्जामाइन गर्ने र फिल्ड टेस्टिङको कामहरू गर्ने मेटेरियलको। अर्को test specimen in the laboratory, ल्याबमा चाहिँ टेस्ट गर्ने। अर्को observation of construction equipment and plant, construction इक्विपमेन्टहरू प्लान्टहरू कतिको ठिक छ कि छैन ती कुराहरूलाई अब्जर्भ गर्ने। यी जम्मै कुराहरूले के गर्छ त? क्वालिटी कन्ट्रोलको लागि चाहिँ उपयुक्त हुन्छ अथवा क्वालिटी कन्ट्रोल गर्नलाई जम्मै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सो यसको करेक्ट अप्सन कुन हुन्छ त? डी हुन्छ, अल अफ the above हुन्छ है त, नझुक्किनु होला। त्यसपछि 14 नम्बरमा आऊ, के भनेको छ? डिस्चार्ज ठ्याक्क डेफिनेसन राखेको छ। Discharge per unit draw in case of an aquifer is known as है। एक्वाफायर त थाहा होला होइन त? एक्वाफायरको जुन पर युनिटमा डिस्चार्ज ड्र भइराखेको हुन्छ त्यसलाई के भन्छ त? स्पेसिफिक यिल्ड भन्छ कि स्पेसिफिक ग्राभिटी भन्छ कि फिल्ड क्यापेसिटी भन्छ कि स्पेसिफिक डिस्चार्ज भन्छ? अब 14 नम्बरको क्वेसन हेरिँदै जाँदा चाहिँ हामी के भन्छौँ त भनेपछि स्पेसिफिक यिल्ड भन्छौँ है। त्यसमा चाहिँ नझुक्किनु होला, ए हुन्छ यसको करेक्ट अप्सन। 15 नम्बरमा आउनु, के भनेको छ? The conception of area of any construction work is the responsibility of, कुनै पनि कन्स्ट्रक्सन काम यदि गरिराखेको छ, हामी निर्माणको कामहरू गरिराखेको छ भने त्यसमा चाहिँ कन्सेप्सन है, कन्सेप्ट दिने, आइडिया दिने काम चाहिँ कसको हुन्छ त भनेपछि अब कसको हुन्छ भन्दाखेरि अप्सन एमा ओनर छ, बीमा इन्जिनियर छ, सीमा कन्ट्र्याक्टर छ, डीमा अल अफ the above छ। अब कुनै पनि कन्स्ट्रक्सन काममा आइडिया दिने काम चाहिँ अथवा चाहिँ कसको हुन्छ त? ओनरको हुन्छ। अब ओनरले कस्तो खालको भवन बनाउने अथवा जुन कन्स्ट्रक्सन वर्क हो त्यो कस्तो खालको बनाउने, कति क्यापेसिटीको बनाउने, के कस्तो हुन्छ कस्तो, त्यो जम्मै कुराहरूको आइडिया कसले दिन्छ त? ओनरले नै दिने हो। सो यसको करेक्ट अप्सन कुन हुन्छ त? ए हुन्छ है त। ल 15को करेक्ट अप्सन ए भयो। 16मा आऊ, के छ? Control interval. अब control interval is, control interval के हुन्छ अथवा कसो हुन्छ भन्दाखेरि अब कन्ट्रोल इन्टरभल है, अब अप्सन एमा छ, हामी धेरै डिटेलमा त जाँदैनौँ होइन। कन्ट्रोल इन्टरभल is के भनेको छ भनेपछि अप्सन एमा छ है इन्भर्सली प्रोपोर्सनल टु है। कन्ट्रोल इन्टरभल के हो त भन्दाखेरि एकैछिन, inversely proportional to the scale of the map है, स्केल अफ म्यापसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ कि directly proportional to the flatness of the ground, ग्राउन्डको फ्ल्याटनेससँग directly proportional हुन्छ कि कहिले पनि यो हुँदैन फ्ल्याटनेससँग, लार्ज फर एकुरेट वर्कको लागि लार्जर हुन्छ कि larger if the time available is more, यदि टाइम धेरै छ भने पनि लार्जर हुन्छ कि। अब 16 नम्बरको यसरी हेर्दै जाँदा चाहिँ यसको एन्सर के हुन्छ त? ए हुन्छ, inversely proportional to the scale of the map रे, 16को ए है। 17मा आउनु, के भनेको छ? Biochemical oxygen demand BOD, biochemical oxygen demand BOD is safe drinking water, safe drinking water must be है। बिओडी चाहिँ सेफ ड्रिङ्किङ वाटरको कति हुन्छ भनेको छ। अब 0 हुन्छ कि 0.2 हुन्छ कि 0देखि 5सम्म हुन्छ कि 2.5 हो कि। अब 17 नम्बरको सजिलो एन्ड रिपिटेड क्वेसन हो, यो कति छ भनेपछि 0 नै हुन्छ है। ल अब 18 नम्बरतिर आऊँ। 18मा के छ? पाइल फाउन्डेसन is है, pile foundation is generally provided if soil is, pile foundation generally कस्तो प्रकारको सोइलमा चाहिँ प्रोभाइड गरिन्छ भनेको छ। अब कम्प्रेसिबल सोइलमा दिन्छ कि वाटर लक्ड सोइलमा दिन्छ कि मेड अप सोइलमा। कम्प्रेसिबल सोइल भनेको जुन सोइलमा हामी पुरा कम्प्याक्ट गरेका हुन्छौँ, कम्प्रेस्ड गरेका हुन्छौँ। वाटर लक्ड भनेको जुन सोइलमा चाहिँ पानीहरू जमेका हुन्छन्, पानी नै हुन्छन्। अनि मेड अप सोइल भनेको हामी आफैले माटो जुन भराएर घरहरू बनाउनु भन्दा पनि होइन, बनाउने बेलामा भर्छौँ, ती त्यस्तो आफैले बनाएको सोइलमा हो कि। अब पाइल फाउन्डेसन जेनरली सबै सोइलहरूको लागि सुटेबल हुन्छ। सो यसको करेक्ट अप्सन सबै सोइल होइन कि यहाँ कम्प्रेसिबल सोइलको लागि पनि, वाटर लक्डको लागि पनि र मेड अपको लागि त झनै भइगयो त। यसको करेक्ट अप्सन डी हुन्छ। डी भनेपछि अल अफ the above हुने भयो है। के भयो, किन नचलेको पेन है? चल्यो चल्यो, एकैछिन यार।
ल, डी भयो। अब 19 नम्बरमा के भनेको छ? Traversing is generally done by. Traversing generally हामी केले गर्छौँ त? चेनले गर्छौँ कि कम्पास र थेरोलाइटले गर्छौँ कि प्लेन टेबलले गर्छौँ कि जम्मैले गर्छौँ? अब ट्राभर्सिङ भनेको हामी जम्मैले गर्छौँ, चेनको प्रयोगले पनि गर्छौँ, कम्पास र थेरोलाइटकोले गर्दा पनि गर्छौँ र प्लेन टेबलले गर्दा पनि गर्छौँ। सो है, यसको करेक्ट अप्सन डी हुन्छ। अब हेरौँ 20 नम्बरको क्वेसन है। 20 नम्बरमा के छ भनेपछि the value of property without being dismantled at the end of useful life period is known as. कुनै पनि प्रोपर्टीको जुन भ्यालु हुन्छ, विथआउट बिङ डिसमेन्टल भनेको नभाँचिएर, नतोडिएर, तोडफोड नगरेर त्यसको लाइफ पिरियड बितिसक्यो है। त्यो प्रोपर्टीको मानौँ कुनै बिल्डिङ छ, त्यो बिल्डिङ धेरै पुरानो भएर उसको लाइफ पिरियड 40 वर्ष थियो, 40 वर्ष भइसक्यो, त्यो बिल्डिङ इन्डमा आइसक्यो होइन, तैपनि बिल्डिङ ठिकै छ होइन, त त्यस्तोलाई हामी बेच्छौँ है। त बेच्यो भने त्यस्तो भ्यालुबाट बेचेर जुन पैसा आउँछ, त्यो पैसालाई अथवा त्यो भ्यालुलाई के भन्छौँ त? स्क्रैप भ्यालु भन्छौँ कि स्याल्भेज भ्यालु भन्छौँ कि जङ्क भ्यालु भन्छौँ कि बुक भ्यालु भन्छौँ? अब हामी चाहिँ यसलाई चाहिँ स्याल्भेज भ्यालु भन्छौँ है त। अब यी क्वेसनमा विथ आउटको ठाउँमा विथ मात्र दिएको भए, आउट नदिएको भए के हुन्थ्यो त भनेपछि स्क्रैप भ्यालु हुन्थ्यो है त त्यति बेला, किनकि हामी भत्काएर गऱ्यो भने स्क्रैप, भत्काएको छैनन् भने साल्भेज है त, बुझ्नु होला। त्यसपछि 21 नम्बरमा के छ त? Which of the following document should be prepare and submitted by contractor? कन्ट्र्याक्टरले कुन कुन डकुमेन्टहरू प्रिपेयर गर्नु पर्यो र सबमिटेड गर्नु पर्यो भनेको छ। अब एमा छ बिड डकुमेन्ट, बीमा छ क्वालिटी कन्ट्रोल प्लान, सीमा छ क्वालिटी एसुरेन्स प्लान र डीमा स्पेसिफिकेसन। अब कन्ट्र्याक्टरले के गर्नु पर्यो त भन्दाखेरि कुन कुन डकुमेन्टहरू के अरे मिलाउनु पर्यो अथवा चाहिँ प्रिपेयर गर्नु पर्यो भनेको छ। सबमिटेड बाई अ कन्ट्र्याक्टर, कन्ट्र्याक्टरले कुन कुन डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ अरे। अब कन्ट्र्याक्टरले कुन कुन डकुमेन्टहरू सबमिट गर्नुपर्छ भने क्वालिटी एसुरेन्स प्लान है, क्वालिटी एसुरेन्स प्लान सबमिट गर्नुपर्छ। र यो कसले बनाउँछ भन्दाखेरि कन्ट्र्याक्टरले नै बनाउँछ है। र कसलाई सबमिट गर्छ भने यो पनि जान्नुपर्छ है त, सबमिटेड टु the engineer है। यो क्वालिटी एसुरेन्स प्लान्स बनाउने भनेको कन्ट्र्याक्टरले नै हो है, कन्ट्र्याक्टरले नै बनाउँछ है यो बनाउने काम। अनि सबमिट कसलाई गर्छ? सबमिटेड होइन कि सबमिट कसलाई गर्छ त भन्दाखेरि इन्जिनियरलाई गर्छ है। मैले इआर मात्र लेखेँ, इन्जिनियरलाई गर्छ। त्यसपछि अर्कोमा हो a roof which slope in all the four direction. एउटा रुफ चाहिँ चारै डाइरेक्सनमा है, चारै डाइरेक्सनमा के छ त भन्दाखेरि स्लोप गरेको छ, बनिराखेको छैन पिनले गर्दा, चारै डाइरेक्सनमा स्लोप गरेको छ भने त्यस्तो रुफलाई कुन रुफ भन्छ भन्दाखेरि है, यहाँ छोडिदिउँ भनौँ न ल, त्यस्तो रुफलाई कुन रुफ भन्छ भनेपछि भन्छ भने ग्याबल रुफ हो कि हिप रुफ हो कि म्यान्सार्ड रुफ हो कि ग्याम्ब्रेल रुफ हो। अब क्वेसन नम्बर 22 को त्यस्तो रुफलाई के भन्छ त भन्दाखेरि जुन चाहिँ चारै डाइरेक्सनमा के हुन्छ त भन्दाखेरि स्लोप गरिएको हुन्छ, त्यसलाई हिप रुफ भन्छ है, अप्सन बी। अब यो चाहिँ ग्याबेल रुफ भनेको कस्तो हो? ग्याबेल रुफ भनेको है ट्रायङ्गल सेपमा हुन्छ जेनरली। ग्याम्ब्रेल भनेको के हुन्छ भन्दाखेरि टु साइडमा स्लोप गरेको हुन्छ। ल अब यस्तो छ। त्यसपछि अर्को अगाडितिर stair in which all the steps are winders, एकदम पपुलर क्वेसन है। स्टेयर जुनको हरेक स्टेप्सहरू के हुन्छ त वाइन्डर्स हुन्छ, घुमिलो हुन्छ, त्यस्तोलाई के भन्छ भन्दाखेरि है अब स्पाइरल स्टेयर भन्छ कि हेलिकल भन्ला कि बाइफर्केटेड भन्ला कि सर्कुलर भन्ला। अब एकदमै पपुलर क्वेसन नै हो यो होइन, क्वेसन नम्बर है 23 को। अनि यस्तोलाई के भन्छ भन्दाखेरि स्पाइरल भनिन्छ है। त्यसपछि which of the following spillway अथवा is least suitable for an earthen dam? Earthen ड्यामको लागि सबभन्दा कम सुटेबल भएको कुन स्पिलवे हो त? अब अघि स्पिलवे कि च्युट स्पिलवे हो कि साइड च्यानल स्पिलवे हो कि साफ्ट स्पिलवे हो? अब क्वेसन नम्बर 24लाई हेर्दै जाँदा चाहिँ के हुन्छ यसको करेक्ट अप्सन त अघि स्पिलवे हो, अर्थन ड्यामको लागि सुटेबल हुँदैन रे अघि स्पिलवे है। अब अर्को आउँ 25 नम्बरमा के भनेको छ है। 25 नम्बरमा the minimum number of longitudinal steel bar in a circular column must be है। सर्कुलर कोलममा है, सर्कुलर कोलममा स्टिल जुन हुन्छ, रड जुन हुन्छ, त्यो कतिवटा राख्नुपर्ने हुन्छ भनेको छ सबभन्दा कममा। अब थाहा नै भएको हो, 6 वटा हुन्छ सर्कुलरमा मिनिमममा, रेक्ट्याङ्गलमा 4वटा र अर्थक्वेक पोइन्ट अफ भ्यूले 8वटा हुन्छ रेक्ट्याङ्गलमा है त। ल अब अर्कोतिर आउँ हामी। Crop water is proportional to, crop water केसँग proportional हुन्छ भन्ने छ। अब क्रोप वाटर केसँग प्रोपोर्सनल हुन्छ भन्दाखेरि इभापो ट्रान्सपाइरेसनसँग हुन्छ कि, अर्को इफेक्टिभ रेनफलसँग हुन्छ कि, सिपेज अफ वाटरसँग हुन्छ कि, अल अफ the above है। अब क्रोप वाटर चाहिँ केसँग हुन्छ त? इभापो ट्रान्सपाइरेसनसँग हुन्छ। यसको करेक्ट अप्सन कुन हुन्छ त? 26को ए हुन्छ। 27मा हो, Maximum area of tension reinforcement in RCC beam should not exceed where B and D are dimension of beam है। बी र डी डाइमेन्सन अफ बिम हो भने maximum area of tension reinforcement कति हुन्छ आरसिसी बिममा भनेको छ। अब 0.04 हो कि 0.02 BD हो कि 0.08 BD हो कि 1.10 BD हो। अब क्वेसन नम्बर 27 हेर्दै जाँदा चाहिँ के हुन्छ त? 0.04 BD हो है। अब 28मा हो, के भनेको छ? The maximum ratio of span to depth of a slab simply supported and span in one direction is है। 28 नम्बरमा। अब 28 नम्बरमा के हुन्छ भन्दाखेरि 20 हो कि 25 हो कि 30 हो कि 35 हो। सिम्पली सपोर्टेड बिमको लागि कति हुन्छ त? 30 त हुने होइन। ल, हाम्रो अब नेक्स्टमा क्वेसन राम्रोसँग स्क्यान भएको छैन यो, ठिक छ, बुझ्ने रहेछ। ल यहाँ हेर्नु, the moment of resistance of an under reinforced section is computed on the basis of. Under reinforcement सेक्सनमा जुन हुन्छ त्यसमा चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स के को बेसिसमा क्यालकुलेसन गरिन्छ भनेको छ। कम्प्युटेड भनेको क्यालकुलेसन गर्ने त हो। कम्प्रेसिभ फोर्स डेभलप इन कन्क्रिटको कारणले, tensile force develop in steel, both A and B र डी नन अफ the हो। अब चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स जुन हुन्छ त्यो के को कारणले गर्छ अरे भनेको छ। अब 29 नम्बरको क्वेसन हेर्दै जाँदा चाहिँ अन्डर रेन्फोर्समेन्टमा कसले यिल्ड हुन्छ फर्स्ट होइन, को यिल्ड हुन्छ त? स्टिल यिल्ड हुन्छ। सो टेन्साइल फोर्स स्टिलमा डेभलप हुन्छ भनेर बुझ्दा भइगयो होइन, अथवा स्टिल लेखेकै छ। ल अब नेक्स्टमा आउनु, Hydraulic jump is generally formed when stream moving with है। हाइड्रोलिक जम्प जेनरली कति बेला फर्म हुन्छ भनेको छ। अब 30 नम्बरमा है यसको एन्सर कति हुन्छ भनेपछि a super critical velocity meets a stream moving with a sub critical velocity है। यति बेला चाहिँ हाइड्रोलिक जम्प जेनरली के हुन्छ त? फर्मड हुन्छ अरे। अब हेरौँ 31 नम्बरमा के छ त? Loss in canal discharge occurs mainly due to. क्यानलमा discharge लसहरू जुन हुन्छ त्यो चाहिँ के कारणले मेनली भइराखेको हुन्छ? सिपेज र पर्कुलेसनले हो कि है, अप्सन बीमा सिपेज एन्ड इभापोरेसनले हो कि, सीमा पर्कुलेसन एन्ड एब्जर्भेसनले हो कि, डीमा चाहिँ सिपेज एन्ड एब्जर्भेसनले हो कि। अब केले हो बेसी भन्दाखेरि 31 नम्बरमा के को लागि बेसी भइराखेको छ त? मेनली है, बेसी भन्दा पनि मेनली। अब मेनली भनेको सिपेज र इभापोरेसनबाट त जाने हो। सो यसको करेक्ट अप्सन कुन हुन्छ त? बी हुन्छ। अब आउनु यता क्वेसन नम्बर 32मा। क्वेसन नम्बर 32मा के भनेको छ भने एकदमै सजिलो क्वेसन रहेको छ है। The tools and plants cost generally taken to calculate the total cost of earthwork excavation is है। टुल र प्लान्टको कस्ट कति जेनरली लिइराखेको हुन्छ त है? त 3% अफ लेबर कस्ट हो कि है, 4% अफ लेबर कस्ट हो कि, 5% अफ लेबर कस्ट हो कि, 10% अफ लेबर कस्ट हो भनेको छ। के अरे टुल्स र प्लान्टको लागि कति हुन्छ भनेपछि 3% अफ लेबर कस्ट हुन्छ। त्यसपछि अब नेक्स्ट क्वेसनमा आउनु, the shear strength, next the shear strength in plastic undrained clay is due to है। The shear strength in plastic undrained clay is due to है, केले हुन्छ त सियर स्ट्रेन्थ अनड्रेन्ड क्लेको लागि भनेपछि इन्टर एङ्गुलर फ्रिक्सनले हो कि, इन्टरनल फ्रिक्सनले हो कि, कोहेसनले हो कि, नन अफ the एबोभले हो। अब 33 नम्बरको एन्सर हेर्दै जाँदा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सी हुन्छ, कोहेसनले गर्दा हुन्छ अरे। 34मा के छ त भन्दाखेरि slope deflection method is suitable for analysis of. Slope deflection method के को लागि अथवा एनालाइसिस गर्नको लागि सुटेबल हुन्छ कुन बिमको लागि त भन्दाखेरि 34 कन्टिन्युस बिमको लागि सुटेबल हुन्छ कि, सिम्पली सपोर्टेड बिमको लागि सुटेबल हुन्छ कि, फिक्स्ड बिमको लागि सुटेबल हुन्छ कि, क्यान्टिलेभर बिमको लागि सुटेबल हुन्छ। ल यो चाहिँ कुनको लागि सुटेबल हुन्छ भन्दाखेरि 34 नम्बरको कन्टिन्युस बिमको लागि सुटेबल हुन्छ। अब क्वेसन नम्बर 35मा आउनु, के भनेको छ? Terrazzo flooring comprises of, terrazzo flooring comprises of है। 35 नम्बरमा अब यो के हुन्छ भन्दाखेरि चिप्स पाउडर र कन्क्रिटको लागि उ गरेको हुन्छ कि चिप्स र कन्क्रिटलाई, चिप्स र सिमेन्टलाई, चिप्स पाउडर एन्ड सिमेन्टलाई है। 35 नम्बरमा के को लागि गरेको हुन्छ भने यसको करेक्ट अप्सन हुन्छ डी, चिप्स पाउडर एन्ड सिमेन्टलाई। त्यसै गरी क्वेसन नम्बर अगाडि 36मा के छ त? The vertical side member of a shutter frame is known as. Shutter फ्रेमको vertical side मेम्बरलाई हामी के भन्छौँ? फिगर अहिले बनाउन सक्दिनँ। अब 36को के हुन्छ भन्दाखेरि है, स्टाइल भन्छ कि रिभेल भन्छ कि पोस्ट भन्छ कि मुलियन भन्छ? त्यसलाई स्टाइल भन्छ। 36को ए भएको। 37, a beam is said to be loaded in a pure bending when. एउटा बिम चाहिँ लोडेड भएको छ अरे है प्योर बेन्डिङ कति बेला भन्छ त? 37 नम्बर है। अब बेन्डिङ मोमेन्ट is constant जति बेला बेन्डिङ मोमेन्ट कन्सट्यान्ट हुन्छ। अब 38मा आउनु, के भनेको छ? What types of cross drainage works provided when the canal runs below the drain with full supply level of a canal below the bed of the drain है त। अब 38 नम्बर क्वेसनमा के भनेको के हुन्छ भने एक्विडक्ट हुन्छ कि सुपर पासेस हुन्छ कि साइफन एक्विडक्ट हुन्छ कि लेभल क्रसिङ हुन्छ? अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सुपर पासेस हुन्छ। अब त्यसपछि 39मा के छ भन्दाखेरि the DPC, damp proof course, is measured in. DPC कुन युनिटमा, कुन एकाइमा नापिन्छ अरे? स्क्वायर मिटरमा हो कि क्युबिक मिटरमा हो कि रनिङ मिटरमा हो कि अल अफ the above? अब डिपिसी केमा नापिन्छ? थाहा भएकै कुरा हो, स्क्वायर मिटरमा है। अब क्वेसन नम्बर 40मा Hooke's law holds good up to. Hooke's law कति कुन पोइन्टसम्म चाहिँ गुड्स हुन्छ भन्दाखेरि यिल्ड पोइन्टसम्म हो कि इलास्टिक लिमिटसम्म हो कि प्लास्टिक लिमिटसम्म हो कि ब्रेकिङ पोइन्टसम्म हो कि है। अब चाहिँ कतिसम्म हो त? इलास्टिक लिमिटसम्म हो होइन। त्यसपछि for stone Mohs scale is used to determine. स्टोनमा चाहिँ मोहर्स स्केल के डिटरमाइनलाई युज गर्छ त? टफनेस हो कि हार्डनेस हो कि फ्ल्याकिनेस इन्डेक्स हो कि ड्युरेबिलिटी हो कि है। अब के हुन्छ त? हार्डनेस चेक गर्नलाई चाहिँ मोहर्स स्केल युज गरिन्छ। यसको करेक्ट अप्सन बी हुन्छ। त्यसपछि आउनुहोस् 42 नम्बरमा के छ? Pick up the correct statement from the following. The super elevation on road. रोडको सुपर एलिभेसन सँग रिलेटेड कुरा होइन। अब सुपर एलिभेसन भनेको थाहा होला, थाहा होला भने यसको करेक्ट अप्सनमा हामी जान्छौँ। Directly proportion to the velocity of vehicles है। सुपर एलिभेसन के हुन्छ त? भ्यालोसिटी अफ भेहिकलसँग डाइरेक्टली प्रोपोर्सनल राखिन्छ भने सिद्धार्थ हाइवे कनेक्ट्स है। सिद्धार्थ हाइवे कहाँबाट कनेक्ट गरेको छ त? Sunauli to Pokhara. Most popular, popular भन्दा पनि वर्ल्ड क्वेसन हो होइन। 43, the common case of painting for iron and steel surface. Iron and steel सर्फेसमा जुन पेन्टिङ गरिन्छ त्यसको कमन केस बेस है, सरी बेस कुन हो भनेको छ। आइरन अक्साइड हो कि रेड लिड हो कि जिङ्क अक्साइड हो कि व्हाइट लिड हो कि कुन हो भन्ने छ है। के को लागि त? पेन्टिङ आइरन र स्टिल सर्फेसको लागि है। अब 44 नम्बरमा त्यो के हुन्छ त? रेड लिड हुन्छ है। अब 45मा आउनु, के भनेको छ? Earth pressure at rest is given by the equation. Earth pressure रेस्टमा चाहिँ कुन इक्वेसन हुन्छ भन्दाखेरि 45को होइन यो हुन्छ है त, K naught equals to mu upon one minus mu हुन्छ। Lime used for works under water. Lime चाहिँ कुन लाइम युज हुन्छ त पानी मुनि काम गर्नको लागि? लिन लाइम हो कि फ्याट लाइम हो कि हाइड्रोलिक लाइम हो कि फ्लिबली हाइड्रोलिक लाइम हो है। अब कुन हो त भन्दाखेरि हाइड्रोलिक लाइम हो, पानी है, hydraulic. Local shear failure generally occurs in. Local shear failure generally केमा ओकर हुन्छ भन्दाखेरि डेन्स स्यान्डमा हो कि नन कोहेसिभ सोइलमा हो कि लुज स्यान्डमा हो कि अल अफ the एबभमा हो कि है। अब 47 नम्बरको कुन हुन्छ त भन्दाखेरि लुज स्यान्डमा हो, अल अफ the एबभमा नझुक्किनु होला। Local shear failure generally occurs loose sand है। ल 48 नम्बरमा the ultimate settlement of soil is directly proportional to. सोइलको ultimate settlement केसँग directly proportional हुन्छ भन्दाखेरि 48को है depth of compressible soil strata, compressive index, both A and B दुटैसँग हुन्छ भने साइकोलोजिकल वाइड एन्ड विथ is एकदम होइन थाहा भएकै पुरानो क्वेसन हो 49को है। अब के हुन्छ त? V upon 9.5 root R हुन्छ। 50, a best metal for distemper is. डिस्टेम्परको लागि बेस्ट मेटल कुन हो त? चक हो कि लाइम हो कि सिमेन्ट वास हो कि लाइम पिटी हो है। के हुन्छ त? चक त हुन्छ होइन। ल साथीहरू यतिकै थियो। अझ तपाईँहरूलाई कुन प्रदेशको सेट चाहियो त्यो प्रदेशको नाम कमेन्ट गर्नुहोला, म भिडियो बनाएर चाँडै अपलोड गर्नेछु है। अब नियमित रूपमा हाम्रो भिडियो आउनेछ। अस्तिदेखि म आफै बिजी भएर नबनाएको, अब चाहिँ भिडियो आउनेछ। हस्, धन्यवाद।